नेपाली काङ्ग्रेसबाट दरबारमा आउनुभएको सुखद अवसरमा काठमाडौँ महानगरपालिका 2 नम्बर सभासदले राख्नुभएको शुभकामना कार्यक्रमका सभापतिज्यू, प्रदेश वागमती प्रदेशका खानेपानी मन्त्री कार्यक्रमका विशेष अतिथि, प्रमुख अतिथि आउने क्रममा हुनुहुन्छ प्रदीप पौडेलज्यू र कार्यक्रममा रहनुभएका सबै महानुभावहरू, काङ्ग्रेसका नेतृत्वहरूलाई तृणमूल कङ्ग्रेस वागमती प्रदेशको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। अहिले सबै मतदाता आम नेपालीहरूमा एउटा खुसीको लहर छाएको छ र यो खुसीको लहरलाई पार्टीले, हाम्रो पार्टीबाट नेतृत्व गर्नुभएका नेताहरूले, मन्त्रीज्यूहरूले आम हामी मतदाता, विशेष गरी भन्नुहुन्छ भने हामी श्रमजीवी, म त श्रम क्षेत्रमा काम गरेको, श्रमजीवीको क्षेत्रमा काम गरेको नाताले के भन्छु भने श्रमजीवीहरूलाई दैनिक यो गुजारा गर्नेहरूको लागि चाहिँ यति बेला यहाँहरूको ध्यान पुगोस्, जसले गर्दाखेरि चाहिँ पार्टी र सबै मतदाताहरूले चाहिँ खुसी व्यक्त गर्ने। वास्तवमै 2007 सालदेखि त्योभन्दा अगाडिदेखि काङ्ग्रेसले उठाउँदै आएको मुद्दाहरू जनताको पक्षमा काम गर्छ भन्ने कुराहरू चाहिँ यो अवसरमा, यो मौकामा हाम्रा नेताहरूले राख्न सक्नुहोस्। हामीले हेर्दै गर्दा श्रमको क्षेत्रमा काम गर्दै गर्दा थुप्रै वर्ष भयो हामीले काम गरेको, तर अझ पनि आज पनि हाम्रो युवाहरूले, हाम्रा बालबालिकाले, मेरै बच्चाहरूले पनि 12 कक्षा सकाउने बित्तिकै ध्यान चाहिँ यो देश छोड्ने छ। यो देश छोड्ने ध्यानलाई चाहिँ हाम्रा नेतृत्वहरूले यो देशमै के गर्न सकिन्छ, यो देशमै के हुन्छ भन्ने कुराको वातावरण सिर्जना गर्न सक्नुहोस्, त्यसमा ध्यान दिन सक्नुहोस्। किनभने हामीले एयरपोर्टमा गएर हेऱ्यौँ भने, तपाईँ हामीले हेऱ्यौँ भने जहिले पनि यो भिडभाड, त्यो भिडभाड चाहिँ कसरी कम हुन्छ, कसरी चाहिँ हामीले अवसर, हुन त हाम्रो थुप्रै समस्या छन्, अगाडिका वक्ताहरूले भन्नुभयो, टुकुचाको समस्या देखाउनु भयो, खानेपानीको समस्या देखाउनु भयो, थुप्रै समस्या छ। ती समस्याहरूलाई काङ्ग्रेसले मात्रै समाधान गर्न सक्छ, काङ्ग्रेसको नेतृत्वको सरकारले समाधान गर्न सक्छ भन्ने एउटा विश्वास दिलाउन सक्छ। तपाईँहरूले महसुस गर्नुभएको छ, गर्नुहोस्, हामीले गर्नु पनि पर्छ। तर हामीले अहिले पनि हेऱ्यौँ भने एउटा सामाजिक सुरक्षाको मुद्दा चाहिँ हामीलाई थाहा छ, कन्ट्रिब्युसनको आधारमा, योगदानको आधारमा, तर पनि सामाजिक सुरक्षा मजदुरहरूले पाएको छैन, श्रमजीवीहरूले पाएको छैन। हजुरहरूले हेर्नुभयो भने कारखानामा गएर हेर्नुभयो भने, अनौपचारिक क्षेत्रमा काम गरेका मान्छेले हेर्नुभयो भने दैनिक गुजारा गर्न सक्ने पनि पाएको छैन, पाएको छैन। त्यो भन्यो भने कसलाई भन्ने? काङ्ग्रेसलाई भन्ने हो, हजुरलाई भन्ने हो, हामीलाई भन्ने हो। तर कहिलेकाहीँ चाहिँ लाग्छ, मान्छेहरूले भन्छन् जतिले सराप्ने हो त्यही भन्छन्, तर हुँदैन, त्यस्तो हुँदैन भन्ने हामीलाई चाहिँ लाग्छ, हुनु हुँदैन भन्ने पनि लाग्छ। तर कतिखेर कतिखेर त्यो निराशाको क्षणमा पुग्दा, चुनाव पुग्दाखेरि चाहिँ त्यस्तो हुन्छ। अब हामीलाई चाहिँ के लाग्छ भने यति बेला चाहिँ स्वरोजगार अथवा औद्योगिकमुखीकरण हुन अथवा सानो भए पनि हामीले आफ्नो उद्योग प्रतिष्ठान, व्यापार व्यवसाय प्रमोट गर्न चाहिँ सरकारले, पार्टीले ध्यान दिनुपर्छ। कम्तीमा हामीले आफ्नो सानो लगानीको सुरक्षा त राज्यले गरिदिनुपर्छ। सुरक्षा राज्यले गरिदियो भने, त्यहाँ काम गर्ने कामदारको गरिदियो भने मान्छेहरू, युवाहरू बस्थे। हजुरहरूलाई म एउटा सानो, धेरै लामो बोल्दिनँ, प्रमुख अतिथि आउने क्रममा हुन्छ। हामीले अहिले यो सामाजिक सुरक्षा भनेको पहिला अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री भएका बेलामा तामझामका साथ पोल पोलमा फोटो राखेर सामाजिक सुरक्षा पहुँचायो। तर हामीले हेऱ्यौँ भने राज्यबाट काम गरेका, करारमा काम गरेका मान्छेहरूले पनि सामाजिक सुरक्षा पाएका छैनन् भने अब तपाईँ व्यवसायमा, प्रतिष्ठानमा, पसलमा काम गर्ने मान्छेहरूले सामाजिक सुरक्षा पाउने आशा भनेको सपना जस्तो लाग्छ। किन भन्नुहुन्छ भने त्यहाँ 31% सामाजिक सुरक्षा व्यवस्था भयो भने तत्काल काम गर्दा गरेको अवस्थामा असुरक्षित हुँदा कुनै पनि कुराहरू हुँदा क्षतिपूर्ति पाउने सिर्जना त राज्यले गरेको छ, तर पहुँच पुगेको छैन। त्यो पहुँच पुर्याउन चाहिँ कम्तीमा प्रदेश स्तरमा प्रदेशमा, स्थानीय तहमा स्थानीय तहमा हाम्रा नेतृत्वहरूले, पार्टीका नेतृत्वहरूले जितेका ठाउँमा चाहिँ ती श्रमजीवीहरूले पाउन सक्ने अवस्था सिर्जना गर्यो भने म सुरक्षित छु भन्यो भने म यो 45 डिग्रीको 50 डिग्रीको कतारमा काम गर्न जाने थिएन हाम्रो देशको युवाहरू। त्यहाँ हेर्दै गर्दाखेरि त्यो बनेको भव्य महलहरू चाहिँ हाम्रा जनशक्तिले, हाम्रा पाखुरीले बनेको देखिन्छ। तर हाम्रै ठाउँमा चाहिँ अब आइएलओको सर्वेक्षण, औद्योगिक क्षेत्रमा लागेका सर्वेक्षणले के भन्दैछ भने हाम्रै देशमा चाहिँ श्रमिकहरू आयातित हुने अवस्था बन्दैछ भविष्यमा छिटै। र त्यसका लागि चाहिँ सबैभन्दा ठुलो परिवर्तन र सबैभन्दा धेरै कुराहरू अगाडि ल्याएको कङ्ग्रेसले नै यी कुराहरूको समाधान गर्न सक्छ। यति नै कुराहरू, थुप्रै कुराहरू छन्, यति नै कुराहरू राख्दै यो अवसर दिनुभयो काठमाडौँ क्षेत्र नम्बर 2 ले कार्य समितिले, वडा नम्बर 2 का कार्य समितिले ट्रेड कङ्ग्रेसलाई पनि सम्झेर मजदुरका कुराहरू पनि राख्ने अवसर दिनुभयो। त्यसका लागि म आयोजक मित्र सभापतिज्यू, मेरा साथी अनिललाई धन्यवाद गर्दैछु। साथीहरूलाई मेरो कुराहरू सुनिदिनु भयो, त्यसका लागि हृदयदेखि आभार व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय हिन्द।